वन मन्त्रीले चाहिँ काठै चिन्दैन भन्नुहुन्छ भने जामसँगै को कोले कति चिन्दो रहेछ त्यो हेरौँला। कुरा काट्नको लागि काट नगरौँ साथीहरू, यो चाहिँ नगरौँ। जहाँनिर करप्सन भइरहेछ, करप्सनमा चाहिँ जिरो टोलरेन्स हो। करप्सन कहाँनिर भइराखेको छ प्रमाण ल्याउनुहोस्, त्यसमा चाहिँ म एकदमै निर्मम ढङ्गले लाग्छु। गृह मन्त्रालयले यति सक्रिय भएर यसैभरि काम गरेर राख्नु भएको छ। हाम्रो फर्टिलाइजरको इस्युमा पनि उहाँहरूलाई भन्ने बित्तिकै राति 12 बजे पनि कहीँनिर चाहिँ तपाईँको त्यहाँ चाहिँ अलिकति गडबड भइरहेछ भने त्यहाँ पुगिराख्नु भएको छ। एकदमै नडराइकन को कस्तो कहाँ छ भनेर छैन, कसैले पनि हाम्रो काठ चोरी निकासी गरिरहेछ, अन्य अन्य कुरा गरिरहेछ यो वन क्षेत्रमा पनि भने पनि तपाईँहरू हामीलाई प्रमाणसहित पठाउनुहोस्, तुरुन्तै त्यसको एक्सनमा हामी जान्छौँ। जहिले पनि कानुन भनेको समाजको विकाससँगै कानुन त बन्नु पर्यो नि त। कानुन कन्टेक्सुअल हुनु पर्यो। कानुन कन्टेक्सुअल भएन भने कानुनको इम्प्लिमेन्टेसन कसरी हुन्छ? कुरा काट्नका लागि त काट्नु हुँदैन, तर अहिलेसम्म कृषि ऐन बनाएको छैन नेपालमा। कृषि प्रधान देश भन्छौँ नि त, कृषि ऐन बनाएको छैन। अब फेरि भन्नु होला अहिलेको सरकार र मन्त्रीहरू त 35 वर्षदेखि गाली मात्र गर्नुहुन्छ भनेर। मन्त्रीजी तपाईँ यो योजना बनाउनुहोस्, यसरी चाहिँ वर्कआउट गरौँ भन्नु सबैजना कहीँ न कहीँ यो हाम्रो कृषि र वनसँग वातावरणसँग सबैजना चाहिँ एफेक्टेड कम्युनिटी हो, एफेक्टेड भएर बसिरहेको छौँ। हाम्रो चाहिँ कार्बन इमिसनमा चाहिँ जिरो कन्ट्रिब्युसन छ, नेग्लिजिबल कन्ट्रिब्युसन छ। त्यो मैले नेसनल इन्टरनेसनल सबैतिरबाट उठाइ नै राखेको हो। तर हामी सबैजना चाहिँ एकजुटै भएर लाग्नुपर्नेछ। म मात्र सक्छु भन्ने होइन, सबैजना लागौँ। किनभने कतिले समुदाय सम्हाल्नु पर्ला, कतिले वन सम्हाल्नु पर्ला, कृषि सम्हाल्नु पर्ला, सबैजना चाहिँ एकजुट भएर लाग्यो भने यो कुरालाई चाहिँ हामी अगाडि नै बढाउन सक्छौँ। दुबई बालुवामा उभिएको देश हो। यदि त्यो देशले एउटा रिस्क नलिएको भए उनीहरूले के गर्यो, ट्याक्स फ्री गर्यो, सबै कुरामा फ्री गर्यो। त्यतिखेर त्यहाँको जनताहरूले विरोध नगरिकन राज्यले सरकारले के गर्यो भनेर हेर्नुभयो। र आज त्यो देश हेर्नुहोस्, सबैजना हामी घुम्न जाने ठाउँ हो। त्यो बालुवामा महल ठडाउन सकिन्छ भने नेपाल यस्तो देश हो, तपाईँले जे फाले पनि फल्छ, जुन कुराबाट पनि हामीले बिजनेस बनाउन सक्छौँ। किन भएन त भन्दाखेरि त्यो किन भएन भन्ने कुराको आन्सर खोज्ने क्रममा, काम गर्ने क्रममा कहिलेकाहीँ सरकारलाई त अलिकति त विश्वास गर्नुपर्छ तपाईँहरूले पनि। र सबैभन्दा ठुलो कुरा यसपटक चाहिँ कानुन सुधारको वर्ष किन भनिरहेछौँ भने तपाईँ वन क्षेत्रको कानुन हेर्नुहोस् त कति पुरानो छ है। जहिले पनि कानुन भनेको समाजको विकाससँगै कानुन त बन्नु पर्यो नि त। कानुन कन्टेक्सुअल हुनु पर्यो। कानुन कन्टेक्सुअल भएन भने कानुनको इम्प्लिमेन्टेसन कसरी हुन्छ? हामीले त्यो कन्टेक्सुअलाइज गर्ने क्रममा छौँ र कन्टेक्सुअलाइज गर्नका लागि हामी काम गरिरहेछौँ। लगभग लगभग हामी मन्त्रालयले 13वटा कानुन चाहिँ अझै सबै कानुन नै बनाउनु पर्नेछ, तर हाम्रा कामहरू कहाँ रोकिरहेछन्? जहाँनिर हामी बस्छौँ ड्यु प्रोसेस फलो नगरिकन कसैले पनि काम गर्न सक्नुहुन्न, साइन गर्न पनि सक्नुहुन्न। हामी सबै कुरा एक्सपिडाइट गर्न खोज्दैछौँ, तर त्यो गर्नका निमित्त कानुन बाधक भइरहेछ। त्यसका निमित्त मैले हजुरहरूलाई यहीँबाट आग्रह गरेँ, हाम्रो टिमले काम गरेको कुराहरूलाई एकदमै धेरै तपाईँहरूको विश्वास, तपाईँहरूसँगको एउटा सहयोग तपाईँहरूले गर्नुहुनेछ र गरि नै राख्नु भएको छ। त्यसको लागि चाहिँ मैले जहिले पनि सभापतिज्यूलाई मलाई यस्तो कानुन चाहियो, यसरी चाहिँ गरौँ है भनेर। अहिलेसम्म कृषि ऐन बनाएको छैन नेपालमा। कृषि प्रधान देश भन्छौँ नि त, कृषि ऐन बनाएको छैन। अब फेरि भन्नु होला अहिलेको सरकार र मन्त्रीहरू त 35 वर्षदेखि गाली मात्र गर्नुहुन्छ भनेर। म आफै पनि कानुनको विद्यार्थी हो र कानुनको अभ्यास गर्ने, कानुनको विषय पढाउने मान्छे हो। कति कुराहरू कति धेरै ग्याप छ भन्ने कुरा हिजोको दिनदेखि हामी सडकदेखि कराउँदै आयौँ, आवाज उठाउँदै आज हामी त्यो कुरालाई एक्सप्लेन गरिरहेछौँ। र अहिले कानुन कृषि विधेयक चाहिँ कानुन मन्त्रालयमा छ र त्यो विधेयक मस्यौदाको कुरामा छ। त्यसको लागि चाहिँ मैले सभापतिज्यूसँग कोअर्डिनेसन गरेँ, किनकि कानुन यति धेरै अनुसन्धानको विषय हो, त्यो आजको भोलि बन्दैन र बन्ने बित्तिकै त्यो इम्प्लिमेन्टेसनमा जब जनतालाई त्यो परिप्रेक्ष्य हुँदैन, कन्टेक्सुअल भएन भने त्यो त कानुन त भोलि पर्सि लागू गर्न सक्दैनौँ। भने लागू गर्नका निमित्त तपाईँ हामी सबैजना चाहिँ यहाँ छौँ, सबैजना विज्ञ हुनुहुन्छ। कृषि सबैजनाको रुट हो, नेपालमा बस्ने सबैजनाको रुट हो। कहीँ न कहीँ त्यसमा चाहिँ हामी सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ छ, त्यो पर्सपेक्टिभलाई इन्कर्पोरेट गऱ्यो भने जनताले चाहिँ एउटा चाहिँ इजिली एक्सेप्ट गर्न सक्ने कानुन चाहिँ बन्छ। त्यसको लागि चाहिँ मस्यौदाहरू तयार भएको कुराहरूमा चाहिँ हामी अगाडि बढाउँदैछौँ र त्यो कुराहरूलाई चाहिँ हामी कहाँ कहाँनिर कसरी कसरी सहजीकरण गर्नुपर्छ सभापतिज्यू मार्फत त्यसको कोअर्डिनेसनमा चाहिँ म अगाडि बढाउँला। र मलाई पनि 46% भनेर वन जङ्गल मैले पनि हेर्दै नै आइराखेको थिएँ, यस्तो धेरै हो कि जस्तो लाग्थ्यो। तर जब मैले घुम्न थालेँ वन मन्त्रालय आइसकेपछि, म पहिलेदेखि नै वन जङ्गल डाँडाकाँडा मन पराउने मान्छे हो। हामी जल जङ्गल जमिनसँग सामिप्यता गाँस्ने समुदायको मान्छे हो। यसर्थमा त्यो हेर्दाखेरि चाहिँ हामीले जति सोचेको छ त्यति छैन। तीन तहको सरकार छ। मान्यज्यूहरूलाई मैले विशेष अनुरोध गरेँ, हाम्रा तिनै तहका प्रमुखज्यूहरू हुनुहुन्छ, सबैको सहकार्य गर्नुपर्छ। यहाँनिर बसेर सङ्घको सरकारमा बसेर तीन तहको सरकारसँग सहकार्य भएन, यो भएन भनेर त्यो गुनासो गर्न त खोजेको होइन, तर त्यसमा कहीँ न कहीँ तारतम्यता मिलाउनु पर्नेछ। त्यसको निमित्त हामीले पहल पनि गर्दैछौँ, चाँडै नै यसको समाधानमा लागौँला। र वन रक्षकको कुरा गर्नु, वन रक्षक जबसम्म रक्षक हुँदैन भनेको कुनै पनि काम गर्ने रक्षक हुँदैन तबसम्म गाह्रो हुन्छ। यसपटक हामीले कति वर्षदेखि त्यो वन रक्षकहरूको तपाईँको भुपू सैनिकहरूलाई राखेर हामीले काम चलाउँदैछौँ र उहाँहरूको कुरा तपाईँहरूले सुन्नुभयो भने साँच्चैकै पीडादायी छ। यसपटक हामीले त्यसमा पनि गरेर अर्थमन्त्रीज्यूसँग सहकार्य गरेर उहाँहरूको लागि बजेट विनियोजन गरेर यसपटकदेखि फेरि नयाँ चाहिँ कार्यविधि बनाएर हामी वन रक्षकहरूलाई नयाँ रिक्रुटमेन्ट गर्छौँ। वर्षौँदेखि भएको छैन। अहिले हामीसँग 1100 लगभग 1100 जनाको दरबन्दी छ, 200 समथिङ कति मात्र हुनुहुन्छ, सबैजना रिटायर भइसक्नुभयो, कतिको चाहिँ त्यो छ। भनेपछि यस्ता कुराहरूले पनि हामीलाई हाम्रो संरक्षणमा चाहिँ असर पार्ने गरेको छ, जसले चाहिँ मानव वन्यजन्तु द्वन्द्वमा जहाँ चाहिँ उहाँहरू ऱ्यापिड एक्सन टिममा खटिनु पर्ने हो त्यो कुराहरू चाहिँ नखटिन सकेको अवस्था छ। त्यसलाई पनि यसपटक हामीले रिक्रुटमेन्टमा जाँदैछौँ। यो समस्याको कुरा, अरूको कुरा चाहिँ मान्यज्यूले भन्नुभयो कि हुन त कुरा काट्नका लागि त काट्नु हुँदैन, तर मलाई थाहा छैन साइन्टिफिक नाम त के हुन्छ थाहा छैन, तर मेरो सबैभन्दा रुचिको विषय चाहिँ फरेस्ट्री ल र एग्रिकल्चर ल चाहिँ मेरो लागि जहिले पनि एउटा चाहिँ इन्ट्रेस्टको विषय हुन्थ्यो। मैले जहिले पनि त्यही कुरा नै गर्थेँ, सबैभन्दा बढी चासोको रूपमा हेर्थेँ। मलाई बिदा भयो भने राष्ट्रिय निकुञ्ज लगायतको कुराहरूमा म हिँड्थेँ। सायदै वन मन्त्रीले चाहिँ काठै चिन्दैन भन्नुहुन्छ भने जामसँगै को कोले कति चिन्दो रहेछ त्यो हेरौँला। किन भन्दाखेरि अर्को कुरा चाहिँ मैले यो भन्नका लागि भने होइन, हामीले त्यसलाई चाहिँ एक्सनमा उतार्नको लागि अथवा कुरा काट्नको लागि काट नगरौँ साथीहरू, यो चाहिँ नगरौँ। कहाँनिर जाऊँ त भन्दाखेरि हामीले कहाँनिर कुन कुन योजनामा चाहिँ मिस भएको छ है मन्त्रीजी तपाईँ यो योजना बनाउनुहोस्, यसरी चाहिँ वर्कआउट गरौँ भन्नु सबैजना कहीँ न कहीँ यो हाम्रो कृषि र वनसँग वातावरणसँग सबैजना चाहिँ एफेक्टेड कम्युनिटी हो, एफेक्टेड भएर बसिरहेको छौँ। हाम्रो चाहिँ कार्बन इमिसनमा चाहिँ जिरो कन्ट्रिब्युसन छ, नेग्लिजिबल कन्ट्रिब्युसन छ। त्यो मैले नेसनल इन्टरनेसनल सबैतिरबाट उठाइ नै राखेको हो। तर हामी सबैजना चाहिँ एकजुटै भएर लाग्नुपर्नेछ। म मात्र सक्छु भन्ने होइन, सबैजना लागौँ, किनभने कतिले समुदाय सम्हाल्नु पर्ला, कतिले वन सम्हाल्नु पर्ला, कृषि सम्हाल्नु पर्ला, सबैजना चाहिँ एकजुट भएर लाग्यो भने यो कुरालाई चाहिँ हामी अगाडि नै बढाउन सक्छौँ। र हाम्रो जहाँनिर करप्सन भइरहेछ, करप्सनमा चाहिँ जिरो टोलरेन्स हो। करप्सन कहाँनिर भइराखेको छ प्रमाण ल्याउनुहोस्, त्यसमा चाहिँ म एकदमै निर्मम ढङ्गले लाग्छु। हामीले अहिले जति पनि गृह मन्त्रालयले यति सक्रिय भएर यसैभरि काम गरिराख्नु भएको छ। हाम्रो फर्टिलाइजरको इस्युमा पनि उहाँहरूलाई भन्ने बित्तिकै राति 12 बजे पनि कहीँनिर चाहिँ तपाईँको त्यहाँ चाहिँ अलिकति गडबड भइरहेछ भने त्यहाँ पुगिराख्नु भएको छ। सबैजना अलर्ट हुनुहुन्छ। तपाईँहरू एकदमै नडराइकन को कस्तो कहाँ छ भनेर छैन, कसैले पनि हाम्रो काठ चोरी निकासी गरिरहेछ, अन्य अन्य कुरा गरिरहेछ यो वन क्षेत्रमा पनि भने पनि तपाईँहरू हामीलाई प्रमाणसहित पठाउनुहोस्, तुरुन्तै त्यसको एक्सनमा हामी जान्छौँ। अर्को यहाँनिर चाहिँ हाम्रो एउटा कुरा चाहिँ मैले सुधार्नुपर्ने विषय चाहिँ हामीले हेर्नुपर्छ। किन भन्दाखेरि चुरे संरक्षण गर्न सकेनौँ भने हाम्रा तराईहरू अब बन्जर बन्दैछन् है। यसपटक हामीले योभन्दा अगाडि के भयो थाहा छैन, पहिले पहिले मेरो गाउँमा पोखरी बनाइदियो, यो गाउँमा पोखरी बनाइदियो भन्नुभयो, यसपटक मैले सुनिनँ। जतिजनाले चिरकट्टो दिनुभयो त्यो चिरकट्टोतिर ध्यान दिएको छैन। हामीसँग एकदमै सीमित बजेट छ, तर हामीले 164वटा नदी प्रणाली छ, त्यो नदी प्रणालीमा 64वटा नदी प्रणालीलाई लिएर हामी अगाडि बढ्दैछौँ। र त्यसमा चाहिँ हामी के गर्दैछौँ, त्यो नदी प्रणालीको हामी कहाँनिर पोखरी बनाउँदाखेरि त्यो चाहिँ तराईलाई सहयोग हुन्छ, कहाँनिर के कुरा गर्दाखेरि वैज्ञानिक ढङ्गले लागिरहेछौँ। कुनै पनि चिरकुट्टामा ध्यान नदिइकन जहाँ जहाँ बजेट चाहिन्छ, जुन जुन ठाउँमा चाहिन्छ त्यसलाई चाहिँ हामी चाहिँ हेरेर अगाडि बढाउँदैछौँ। यसपटक सुरुवात गरेका छौँ, पक्कै पनि अर्को सालदेखि चाहिँ हामीले अर्को ठाउँमा सिफ्ट गरौँला, किनकि सबैतिर सानसानो बजेट राख्नुभन्दा एउटै ठाउँमा राखेर एउटालाई सुधारौँ, त्यसपछि अर्को ठाउँमा जाउँला, अर्को ठाउँमा जाउँला, यसरी चाहिँ दिगो रूपमा हामी काम गर्न खोजिरहेछौँ। वान डोर सिस्टममा चाहिँ हामी सहमत छौँ। यसपटक हामीले पैसा गए मात्र होइन, पैसा ल्याउने कुरा पनि सोच्दैछौँ, त्यसका निमित्त वर्कआउट हुँदैछ। हाम्रो कार्यविधिहरू बन्दैछन्, हाम्रा प्लानहरू बन्दैछन्, एक्सन प्लानहरू बन्दैछन्। किन भन्दाखेरि फेरि पनि त्यही आउँछ, हामीले ड्यु प्रोसेस साँच्चीकै चुकेको ठाउँ छ क्या। हामीले भन्नु, मैले संसदमा पनि यो कुरा बोलेँ, फेरि कन्जर्भेसनतिरको साथीहरूले भन्नुहुन्छ कि यो भएन त्यो भएन भनेर, होइन। तर के हो त भन्दाखेरि हामीसँग ढला पडा काट्ने यति धेरै छ, त्यो काठहरूलाई चाहिँ व्यवस्थित गरेर लग्नुपर्ने अवस्था छ। र सबैजना मेरो मन्त्रालय भनेको यस्तो मन्त्रालय हो जहाँ चाहिँ हामीले एउटै क्षेत्रलाई मात्र हेर्न सक्दैनौँ, अन्तर मन्त्रालयलाई हेर्नुपर्छ। हामीले कृषिको उपज उत्पादन गर्छौँ, उद्योगले औद्योगिकरण गरिदिनुपर्छ। हामीले काठ उत्पादन गर्छौँ, उद्योगले औद्योगिकरण गरिदिनुपर्छ। लगायतका धेरै संयन्त्रहरूमा चाहिँ हामीले कोलाबोरेटिभ रूपमा काम गर्दैछौँ। र हामीले सुरुमा चाहिँ यसपटक चाहिँ कानुन बनाएर चाहिँ सुशासन र नीतिगत सुधार गरेर यो साल चाहिँ काम गरौँ। त्यस पछाडि चाहिँ जो फेरि यस्तो हुन्छ, हामीले इन्टरनेसनल इन्भेस्टरलाई नआएको पनि होइन, औद्योगिकरणमा नजाउँ भन्ने पनि होइन, तर फेरि पनि एउटा कुरा चाहिँ कहाँनिर नचुकौँ भन्दाखेरि कानुनी र नीतिगत सुधार नहुँदासम्म हामीले अहिलेसम्म आएको फोरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू, म आफै पनि त्यो कुरा लामो समयदेखि काम गरेको हुनाले कहाँनिर चुक्दो रहेछ त भन्दाखेरि नीतिगत सुधार भएन भने फेरि उहाँहरूलाई नीतिगत झमेलाका कारणले उहाँहरूले ब्याक हुनुपर्ने अवस्था छ। यो इतिहास सबैलाई थाहा छ। नेपालमा इन्भेस्टरहरू किन आइराख्नु भएको छैन भन्दा कहीँ न कहीँ नीतिगत सुधारको कमी भएको हुनाले यो वर्षलाई चाहिँ हामी कानुनी सुधारको प्रायोरिटीमा राखौँ र अर्को सालदेखि चाहिँ जुन हाम्रो मान्य सागर ढकालज्यूले भन्नुभएको कुरा छ, वनको व्यवस्थापनको कुरा छ, औद्योगिकरणको कुरा छ, र जस्तै अब वनसँग रिलेटेड एउटा इक्जाम्पल दिउँ। हामीले एउटा काठ चिरेर एउटा काठ निकासी गर्नु र त्यो काठको फर्निचर बनाएर बेच्नुभयो भने 6 टाइम पैसा हामीसँग आउँछ भने त्यसको लागि निमित्त पनि हाम्रो लिगल डिपार्चर चाहिन्छ नै। यही कुरा हो। र अन्तमा मैले यो प्राथमिकताको जुन हाम्रो विषय छ, विधेयकको विषय छ, त्यसमा चाहिँ म तपाईँहरूसँग सहकार्य गरौँला। र माननीय आशिका तामाङज्यूको पनि प्रावधानको हाम्रो सहसचिवज्यूले भनिसक्नु भएको छ, समिना मियाज्यूले भन्नुभएको कुरा कतिपय कुरा हामीले यहाँ मैले चाहिँ त्यसको लागि चाहिँ जुन तपाईँले समाधानको कुरा गर्नुभयो, दिगो समाधानको कुरा, ध्रुवे हात्तीको कन्टेक्समा, अरू अरू कन्टेक्समा, त्यो व्यक्तिगत रूपमा पनि हामीले बसेर छलफल गरौँला, हामीले कहाँनिर कसरी के के गरिरहेछौँ भन्ने कुरा। तर हामीले हाम्रो कानुनले चाहिँ जतिसम्म हामीलाई अलाउ गरेको छ त्योसम्मको लागि चाहिँ हामीले मिनिमम के अरे निर्मम तरिकाले चाहिँ त्यहाँ जे जे गर्नुपर्ने हो, जति मेहनत गर्नुपर्ने हो, त्यो हात्तीहरूलाई त्यहाँबाट हटाउनका निमित्त काम गरिरहेछौँ। कहिलेकाहीँ चाहिँ एउटा कुरा चाहिँ हामी वाइल्ड एनिमलको बिहेभियर पनि बुझ्नुपर्ने हुनसक्छ, होइन? त्यो धेरै कुरा छ, अवेरनेसको पार्ट पनि सँगसँगै लानुपर्छ। हामीले मानव वन्यजन्तु द्वन्द्व भनेको हाम्रा नीति र पोलिसीले मात्र त्यो द्वन्द्व बढेको होइन, कहीँ न कहीँ हाम्रा जनचेतना अवेरनेसका कारणले पनि त्यो द्वन्द्व बढिराखेको छ। मैले मेरो तर्फबाट जुनसुकै ठाउँमा भइराखेको छ, लगभग लगभग मैले अहिलेसम्म मानव वन्यजन्तु द्वन्द्वकै कारणले मैले विभिन्न ठाउँमा घुमेँ। सप्तरी कोसी टप्पुको कुराहरू छ, हाम्रो झापाको कुरा छ, चितवनको कुरा छ, बर्दियामा टाइगरको कुरा छ, त्यसै सबै ठाउँमा चाहिँ मैले जहाँ जहाँ पुगेँ त्यहाँ चाहिँ मैले एउटा कुरा चाहिँ मैले के फाइन्ड आउट गरेँ भन्दाखेरि अवेरनेस पनि अर्को पाटो रहेछ। समुदायसँगको सहकार्य गरेर कसरी त्यो कुरालाई चाहिँ घटाउने, त्यो जनावरको चाहिँ बिहेभियर के हो, त्यो प्याटर्न बुझाउनको लागि त्यस्ता खालको कार्यक्रमहरू पनि ल्याउनु पर्ने जरुरी देखेँ। म राज्यको तर्फबाट सरकारको तर्फबाट गर्नुपर्ने कुराहरूमा हामीले गरि नै रहेछौँ र अझै पनि तपाईँहरूसँग सहकार्य सल्लाह सुझावको आवश्यकता पनि छ। र मैले एउटा कुरा फेरि पनि अनुरोध गरेँ अन्तिममा, तपाईँहरूले यहाँ दिनुभएको सल्लाह सुझावसँग हामीले कार्यान्वयन गर्नुपर्ने तपाईँहरूसँग युनिक आइडियाहरू छ भने पनि आउनुहोस्, मन्त्रालयमा बसेर छलफल गरौँ, त्यसलाई कार्यान्वयन गरौँ। अल्टिमेटली यो देश सबैजनाको हो। हामीले यो कृषि वन वातावरण क्षेत्रलाई जति च्यालेन्जेस छ त्यति धेरै अपर्च्युनिटी छ। यही सेक्टरले नै हामीलाई चाहिँ एउटा तहसम्म पुर्याउँछ र त्यसका निमित्त तपाईँहरूसँग सहकार्य गर्नको लागि मन्त्रालय जहिले पनि तत्पर रहेको कुरा जानकारी गराउँदै आफ्नो कुरा यहीँ राख्छु। हस्, धन्यवाद।